जनलाई सपरिवार उपस्थित भई भजन अनि साई नाम स्मरणको रसास्वादन गर्न शिरडी साई सेवा संस्थान कालेबुङ हार्दिक निमन्त्रणा गर्दछ। ओम साईराम।
प्रिय दर्शकवृन्द नमस्कार, म प्रज्वल छेत्री। अहिले हामी अलगढा बजारमा छौँ, जहाँ आज यहाँका मानिसहरूद्वारा बजारमा धेरैवटा स्ट्रिट लाइटहरू लगाइने काम भएको छ। विशेष गरिकन आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियान अन्तर्गत अलगढा डेभ्लोप्मेन्ट कमिटीको पहलमा यहाँ बजारमा विभिन्न स्ट्रिट लाइटहरू लगाइने काम भएको हो। अहिलेसम्म अन्धकारमा रहेको अलगढा बजारमा यो विकासको क्रममा पहिलोचोटि स्ट्रिट लाइटहरू लगाइने काम भएको छ भने यहाँका मानिसहरूले यस ठाउँलाई मोडल बजारको रूपमा स्थापित गर्न चाहिरहेका छन्। उनीहरूले अलगढालाई कसरी विकसित गर्न गइरहेका छन् अनि अलगढामा के कस्ता विकासका सम्भावनाहरू रहेको छ अनि यस स्ट्रिट लाइट जडानले क्षेत्रको विकासमा के कति मद्दत पुर्याएको छ भन्ने दिशामा हामी यो आजको हाम्रो कार्यक्रम प्रस्तुत गर्दैछौँ।
दीर्घदिनको प्रतीक्षापछि अन्तत बिहिबार साँझदेखि अलगढा बजारमा पनि स्ट्रिट लाइट बल्न थालेको छ। अलगढा डेभ्लोप्मेन्ट कमिटीको विशेष पहल अनि खण्ड विकास कार्यालय सन्तुक ग्राम पञ्चायतको विशेष सहयोगमा बिहिबारदेखि बजारको डीआई फण्ड क्षेत्रमा जम्मा 38वटा स्ट्रिट लाइट बल्न थालेको हो। उक्त स्ट्रिट लाइट जडान गर्नमा कालेबुङ ट्रक कर्मचारी सङ्गठन खण्ड 2 शाखा अलगढा भेन लाइन चालक सङ्गठन, युनाइटेड स्पोर्ट्स क्लब अलगढा, स्थानीय सामाजिक कार्यकर्ता सुभाष कुमार सिंहले पनि विशेष रूपमा सहयोग पुर्याएका थिए। बिहिबार साँझ एक कार्यक्रमबीच खण्ड विकास अधिकारी सुवर्ण मजुमदारको बाहुलीबाट बजारमा जडान गरिएको स्ट्रिट लाइटको विधिवत रूपमा उद्घाटन गरियो।
और अलगढा के विकास के लिए बल्दिया का विषय क्या क्या कैसा योजना है और क्या काम हो रही है? ठीक है।
आज हम लोग 32 स्ट्रीट लाइट्स यहाँ पे इंस्टॉल किया हुआ है। आज उसका चार्जिंग होगा। तो ये अलगड़ा बाज़ार के लिए मेनली है। अलगड़ा एंड टुवर्ड्स लावा जो रास्ता जाता है, ऊपर की तरफ जो रास्ता जाता है, कुछ कुछ डिस्टेंस हम लोग कवर कर सके हैं। तो इससे पहले तो एकदम अंधेरा था, कुछ दिखाई नहीं देता था, एकदम 5 बजे के बाद ही लगता था सब कुछ ये हो गया। लेकिन अभी ये लाइट लगाया गया है, पंचायत की तरफ से इनिशिएटिव लिया गया है, ब्लॉक की तरफ से भी कंट्रीब्यूशन है और सबसे अच्छा कंट्रीब्यूशन है यहाँ पे अलगड़ा डेभलपमेंट कमिटी बनाया हुआ है। उन लोगों ने बहुत इनिशिएटिव लिया है, एक्टिवली पार्टिसिपेट किया है, यहाँ के लोगों ने पार्टिसिपेट किया बहुत एक्टिवली। फिर ट्रक लाइन, वैन लाइन जो भी है, सब लोगों ने पार्टिसिपेशन किया है, जनरल पब्लिक ने किया है, नहीं तो हम लोग कभी नहीं कर सकते थे। और यहाँ के जो हम लोग के डीलर है सुभाष सिंह, वो तो हमेशा कंट्रीब्यूट कुछ ना कुछ करते रहते हैं, उनके तरफ से भी कंट्रीब्यूशन है। सबके सहयोग से ही हम लोग आज ये कर पाए हैं। एंड इसके बाद भी हम लोगों का और भी कुछ प्लानिंग है अलगड़ा के लिए। सबसे पहले तो अलगड़ा बहुत गंदा हो रहा है धीरे धीरे, लेकिन हम लोगों ने अभी तक यहाँ पे उस तरह का कुछ नहीं कर पाए। तो हम लोगों का ये आशा है कि इस फाइनेंशियल ईयर में हम लोग सोच रहे हैं एक सॉलिड वेस्ट मैनेजमेंट यूनिट यहाँ पे जल्दी बनाएंगे, स्पेशली बाज़ार एरिया के लिए। उसके बाद हम लोग हाउस के लिए ये बनाएंगे, बाज़ार एरियाज के लिए बनाएंगे, उसके बाद हम लोग बाकी लोगों के लिए भी बनाएंगे। तो सॉलिड वेस्ट मैनेजमेंट यूनिट करने के बाद हम लोग ये प्लास्टिक फ्री जोन डिक्लेयर करेंगे, तब हम लोग फाइन भी इम्पोज करेंगे अगर कोई प्लास्टिक का बैग वैग यूज करता है तो। इसी तरह का हम लोगों का अभी का प्लानिंग है। Let's see हम लोग आगे जाके और कितना ब्यूटिफिकेसन कर सकते हैं।
कार्यक्रममा पछौटे वर्ग कल्याण विभागका निरीक्षक प्रणय गुरुङ, एपिओ मिङमा शेर्पा, बीबीएमओ लवाङ डुक्पा, सन्तुक ग्राम पञ्चायतका सचिव रवि मगरान्ती, उप पुलिस अधीक्षक सोना छिरिङ भोटिया, अलगढा पुलिस पोस्ट प्रभारी लक्ष्मण पोखरेल लगायत बजारका अन्य आमन्त्रित अतिथिहरूको विशेष उपस्थिति रहेको थियो। यसरी नै सचिव छिरिङ दोर्जी भोटियाले स्ट्रिट लाइट लगाउनु पहिलो खुड्किलो रहेको जनाउँदै अन्य धेरै कार्यहरू गरेर लान पर्ने विषयमा जोड दिएका छन्।
तपाईँहरूले आज यहाँनिर स्ट्रिट लाइटहरू लगाउने काम गरिरहनु छ, यो कसले कसको पहलमा लगाएको अनि अलगढालाई कसरी विकासको दिशामा अगाडि बढाउने तपाईँहरूको योजना कस्तो छ?
तपाईँको इन 2017 तपाईँको नोभेम्बर 20 तारिकको दिन यहाँ हाम्रो सन्तुक ग्राम पञ्चायतका एडमिनिस्ट्रेटर जो हुनुहुन्छ, उहाँले एउटा व्यापारी वर्गसँग एउटा सानो मिटिङ राख्नुभएको थियो र त्यस मिटिङमा के निर्णय लिएको थियो भन्दाखेरि यो ग्राम पञ्चायत परेको खण्डमा अलगढामा कुनै सरकारी तौरमा कुनै स्ट्रिट लाइटको प्रावधान नभएको कारणले गर्दा तपाईँको एउटा कमिटी फर्म गरेर एउटा आफ्नै बलबुतामा नै स्ट्रिट लाइट लाउने भन्ने निर्णय लियो, जसको फलस्वरूप तपाईँको अलगढा डेभ्लोप्मेन्ट सोसाइटीको जन्म भयो। अनि अलगढा डेभ्लोप्मेन्ट सोसाइटीले तपाईँको यो जति पनि स्ट्रिट लाइट खर्च छ, यसको निम्ति कतिजना डोनर्सहरू निक्लिनु भयो र खण्ड विकास अधिकारीले पनि धेरै हेल्प गर्नुभयो र थ्रु ग्राम पञ्चायत सन्तुक पनि आर्थिक तपाईँको मद्दतहरू धेरै नै पायौँ र आजको दिनमा यो तपाईँको आँखाको अगाडि छ प्रत्यक्ष, हामी यसरी स्ट्रिट लाइट लाउनमा सक्षम भएका छौँ। र आउने दिनहरूमा पनि अब यो अलगढा डेभ्लोप्मेन्ट सोसाइटीले जस्तै अलगढालाई सुन्दरीकरण गर्ने, स्वच्छ राख्ने अनि व्यवस्थित गर्ने यही कदमहरू हामी चाल्दै नै जानेछौँ। अनि hopefully in days to come हाम्रो खण्ड विकास अधिकारी र तपाईँको सन्तुक ग्राम पञ्चायतका जति पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूको सहायताले हामी अलगढालाई एउटा मोडल भिलेज बनाउने हाम्रो एउटा जमर्को कसेका छौँ र यसमा हामी हुन सक्छौँ, हामी यसमा सफलता हासिल गर्न सक्छौँ भन्ने हामी आशा राखेका छौँ।
यो स्ट्रिट लाइट जुन जडान भएको छ, यसले कुन कुन क्षेत्रमा कसरी फाइदा पुर्याउँछ होला भन्ने लाग्छ तपाईँलाई?
जस्तो तपाईँको हेर्नुहोस्, यो अलगढामा तपाईँको सर्वप्रथम त म नाम लिन चाहन्छु व्यापारी वर्गलाई, जुन चाहिँ अलगढामा जब यहाँ स्ट्रिट लाइट थिएन, 6 बजेदेखि उनीहरू बाध्य हुन्थ्यो दोकान बन्द गर्नु, किनभने तपाईँको सडकदेखि लिएर सबै जग्गा नै अन्धकार हुन्थ्यो। र अब स्ट्रिट लाइट लागेपछि बेलुकी 8, 8:30सम्म त उहाँहरूले आरामसे खोल्नु सक्नुहुनेछ र उहाँहरूको यो व्यापारी वर्गलाई पनि धेरै तपाईँको फाइदा पुगेर जानेछ। साथसाथै जति पनि टाढाबाट आउनेहरू मानिसहरू, जस्तै टुरिस्टहरू पनि आजकल अलगढामा आउनु थालेको छ, उहाँहरू पनि बेलुकी यसरी टहल पहल गर्न सक्नेछ यहाँ। अनि हामी पनि जति साधारण जनता पनि जस्तै बाहिरबाट राति ढिलो अलगढा आइपुग्यो, एउटा मोबाइलको भरमा उहाँहरू घर जानु बाध्य हुन्थ्यो। तर अब यो स्ट्रिट लाइट लागेको उपरान्त चाहिँ त्यो सबै कुरोहरूमा उहाँहरूले यो सुविधा पाउनु भएको छ र यसले स्ट्रिट लाइटको विषयमा विशेषता त यही नै म भन्न चाहन्छु कि यसले यसरी नै फाइदा पुऱ्याउँदैछ।
बजारलाई सुन्दर साथै सुरक्षित राख्नका निम्ति स्ट्रिट लाइटको महत्त्व रहेको छ। विशेष गरेर यस अघिसम्म अलगढा बजारमा स्ट्रिट लाइट नहुँदा जनसाधारणले निकै असुविधा झेल्दै आइरहेका थिए। तर अलगढा डेभ्लोप्मेन्ट कमिटीले अलगढालाई मोडल बजारको रूपमा स्थापित गर्ने लक्ष्य राखेर पहिलो चरणमा स्ट्रिट लाइटहरू जडान गर्ने कार्य गरेका हुन्।
एउटा मोडल बजारको रूपमा स्थापित गर्न चाहिरहनु भएको छ, कस्तो कस्तो
हाम्रो सोच चाहिँ अलगढालाई हामीले सेकेन्डली जुन कालिम्पोङ जिल्ला गठन भयो र अलगढालाई चाहिँ हामीले एउटा कालिम्पोङ टूलाईदेखि लिएर एउटा अपग्रेड गरेर महकुमाको स्तर होस् भन्ने हाम्रो सोचाइ छ। यो सोचाइमा चाहिँ अहिलेको अवस्थामा अलगढालाई हामीले आधुनिक बजारको रूपमा विकसित गर्ने हाम्रो जुन चाहिँ सोच छ र यो सोचमा हामीसित पर्याप्त मात्रामा जमिन छैन र यो जमिन नभएकोले गर्दा कतिपय कार्यक्रमहरू हामीले यहाँनिर गर्नु सकेको छैनौँ र हाम्रो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको तर्फबाट यहाँनिर चाँडै नै एउटा फायर स्टेसनको यहाँनिर सुविधा गरिँदैछ र त्यस्तै हाम्रो यहाँनिर धेरै धेरै सुविधाहरू होस् जसले गर्दाखेरि यहाँको जमिनको जुन चाहिँ समस्यालाई पनि अगाडि ल्याएर जुन चाहिँ इन्क्लोजमेन्टको समस्या नभएर गभर्मेन्टले एउटा मौजा गठन गरेर अलगढामा बृहत एउटा जमिनको समस्या पनि समाधान गरोस् जसले गर्दा हामीले धेरै इन्फ्रास्ट्रक्चरहरू जुन अगाडि बढाउन सक्छौँ। र हाम्रो सोच छ कि अलगढा एउटा जुन चाहिँ कालिम्पोङदेखि लिएर सेकेन्ड टाउनको रूपमा चाहिँ अलगढा एउटा विकसित होस् र यसको लागि हामीले एउटा डिपार्टमेन्टसित बिडिओ अलगढा जो हाम्रो हेडक्वार्टर हो र यो अलगढा चाहिँ एउटा गेटवे, म्याडमले अघि भनिसक्नुभयो, गेटवेको लागि हाम्रो डुवर्सको पनि एउटा गेटवे हो, प्लस हाम्रो चाइना र नतिबेला सिल्क रुटको पनि एउटा यो चाहिँ गेटवे हो र त्यसले गर्दाखेरि यो अलगढालाई चाहिँ हामीले एउटा विकसित गर्नुको लागि जुन प्रकारको सोच छ यो सोचलाई चाहिँ हामी अगाडि बढाउने हाम्रो जुन जमर्को छ, निश्चय नै यहाँको नागरिक साथै डिपार्टमेन्ट, पुलिस प्रशासन र यहाँ धेरै विभागहरू छ अलगढामा। जस्तो हामीले सोच्दैछौँ हेल्थ सेन्टरलाई पनि यहाँनिर एउटा प्राइमेरी हेल्थ सेन्टरको रूपमा अगाडि बढोस् है र अन्य डिपार्टमेन्टहरू पनि यहाँनिर अगाडि बढेकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो आधुनिक सुख सुविधा जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको अहिले हाइटेक र जुन चाहिँ एउटा सोच छ, त्यो सोचलाई पनि हामी ग्रामीण स्तरबाट चाहिँ अगाडि ल्याउने चाहिँ हाम्रो एउटा पहल छ।
अलगढामा विकासको लागि के कस्तो सम्भावनाहरू छ?
यहाँनिर त अब विकासको लागि हेर्दाखेरि त अब गभर्मेन्टले अलरेडी नै अलगढामा एउटा रिजर्भर बनाइसकेको छ, जसमा पिएचईले एउटा गेस्ट हाउस अलरेडी नै यहाँनिर बिल्डअप गरिसकेको छ। हाम्रो सोच छ कि यहाँनिर धेरै नै पूर्वाधारहरू छ हाम्रो, र जसले चाहिँ गभर्मेन्टले चाहिँ हामीलाई कुनै पनि रूपमा गभर्मेन्ट एडहरू दिइसक्यो भने हामी यहाँ बढाउन सक्छौँ। र अर्को कुरो छ जुन चाहिँ गभर्मेन्टको जुन चाहिँ यहाँनिर गेस्ट हाउस छ पिएचईको, त्यो पिएचईको गेस्ट हाउस चाहिँ ओन्ली फर भिआइपिज भएको छ र यसले गर्दा चाहिँ हामी सोच्छौँ कि यो चाहिँ टुरिस्टको लागि पनि ओपन होस्, जसले गर्दा चाहिँ त्यो ओपन भएको कारणले गर्दा चाहिँ अलगढाको एउटा इकोनोमिकली अलिकति स्टेबल भएर जान्छ भन्ने हाम्रो त्यो सोच छ।
केशर थापाद्वारा सञ्चालित कार्यक्रममा अलगढा डेभलपमेन्टको पक्षबाट क्रमैले विकास अधिकारी सुवर्ण मजुमदार, पिसिडब्ल्यू प्रणय गुरुङ अनि सन्तुक ग्राम पञ्चायतका सचिव रवि मग्रान्तीलाई अभिनन्दन पत्र प्रदान गर्दै विशेष रूपमा सम्मान जनाइएको थियो।
जुन प्रकारले हामीले खण्ड विकासको तर्फबाट अनि सन्तुक ग्राम पञ्चायतको तर्फबाट सहयोग पायौँ, म 80% श्रेय उहाँहरूलाई नै दिन चाहन्छु, किन उहाँहरूकै पहलले गर्दाखेरि हामी कता पछिबाट जोड्यौँ। र as a token of appreciation म हाम्रो अलगढा डेभ्लोप्मेन्ट सोसाइटीका सभापतिज्यूलाई, पहिले खण्ड विकास अधिकारीलाई यो टोकन अफ एप्रिसिएसन जोरदार तालीको साथ। यसरी नै हाम्रो BCW inspector and administrator of Santuk Gram Panchayat mister Pranay गुरुङलाई पनि धेरै धेरै धन्यवाद। साथै हाम्रो सेक्रेटरी सन्तुक ग्राम पञ्चायत मिस्टर रवि मङ्गातीज्यूलाई पनि धेरै धेरै धन्यवाद। सायद उहाँहरूको सहयोग नभएको भए आज अलगढामा यो स्ट्रिट लाइट जडान हुने थियो र thank you all once again.
अर्कोतिर युनाइटेड स्पोर्ट्स क्लबको पक्षबाट पनि खण्ड विकास अधिकारी मजुमदार अनि सिसिडब्ल्यू गुरुङलाई अभिनन्दन पत्र प्रदान गर्दै विशेष रूपमा सम्मान जनाइयो।
जुन हाम्रो एउटा प्रमुख सङ्गठन छ र युनाइटेड स्पोर्टिङ क्लबले पनि यस कार्यक्रमलाई सराहना गर्दै फेलिसिटेसनको कार्यक्रम अगाडि राखेको हुँदाखेरि म युनाइटेड स्पोर्टिङ क्लबका प्रेसिडेन्ट अनि सेक्रेटरी दुवैजनालाई अनि सदस्यहरूलाई यहाँ अगाडि आइदिने अनुरोध गर्छौँ। र सर्वप्रथम युनाइटेड स्पोर्टिङ क्लबले हाम्रा पिडिओ सुवर्ण मजुमदारलाई फेलिसिटेसनको कार्यक्रम राखेको छ र यसको निम्ति फेलिसिटेसन प्रदान गर्नुको निम्ति अलगढा युनाइटेड स्पोर्टिङ क्लबको तर्फबाट प्रेसिडेन्ट सुमित छेत्रीलाई अनुरोध गर्छु। र यहाँनिर जुन फेलिसिटेसन देखिएको छ त्यसमा सेवामा सुवर्ण मजुमदार, खण्ड विकास अधिकारी, खण्ड 2 अलगढा, कालेबुङ जिल्ला कालेबुङ महोदय, कर्म नै धर्म हो भन्ने उक्तिलाई चरितार्थ पार्दै खण्ड 2 अलगढा बजारको स्थानीय वासीहरूको निम्ति एवं हजुरको विभागीय पक्षबाट प्राप्त भएको स्ट्रिट लाइट सुविधाले हामी सम्पूर्ण अलगढा बजार लगायत स्थानीयवासी हर्षले विभोर भएका छौँ। रात्रि बेला कतिपय समस्या, गाडी घोडाको यातायातको समस्याहरू अब धेरै हदसम्म समाधान भएको देखिन्छ। हजुरको असल सोच अनि सेवा भावनाको हृदयले सो कार्य समापन भएको हजुरप्रति आज दिनाङ्क 22/3/2018 बिहिबारको दिन युनाइटेड स्पोर्ट्स क्लब अलगढा लगायत सम्पूर्ण अलगढा बजारवासीको पक्षबाट मुरी मुरी धन्यवाद टक्राउँछौँ। यहाँको सहयोगलाई सम्झना गर्दै सलाम। भविष्यमा पनि हजुरको सहयोगको अपेक्षा गर्दै हजुरको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। सभापति सचिव युनाइटेड स्पोर्ट्स क्लब अलगढा लगायत सम्पूर्ण अलगढावासी। यसलाई प्रदान गर्न युनाइटेड स्पोर्टिङ क्लबका प्रेसिडेन्ट श्रीमान सुमित छेत्री साथै तोप्गे भटियालाई अनुरोध गर्छौँ। र अर्को फेलिसिटेसनको कार्यक्रममा युनाइटेड स्पोर्टिङ क्लब अलगढाको तर्फबाट र यो फेलिसिटेसन प्रदान गर्नुहुँदैछ श्रीमान प्रणय गुरुङ, प्रशासक सन्तु ग्राम पञ्चायत अलगढा एवं block child and welfare officer Kalimpong खण्ड 2लाई प्रदान गर्नुहुँदैछ। सेवामा श्रीमान प्रणय गुरुङ, एडमिनिस्ट्रेटर सन्तु ग्राम जिपी एवं इन्सपेक्टर POW खण्ड 2 अलगढा, कालेबुङ जिल्ला कालिम्पोङ। महोदय, कर्म नै धर्म हो भन्ने उक्तिलाई चरितार्थ पार्दै खण्ड 2 अलगढा बजारको स्थानीयवासीहरूको निम्ति हजुर एवं हजुरको विभागीय पक्षबाट प्राप्त भएको स्ट्रिट लाइट सुविधाकोले हामी अलगढा सम्पूर्ण अलगढा बजार लगायत स्थानीयवासी हर्षले विभोर भएका छौँ। रात्रि बेला कतिपय समस्या, गाडी घोडाको यातायातको समस्याहरू अब धेरै हदसम्म समाधान भएको देखिन्छ। हजुरको असल सोच अनि सेवा भावनाको हृदयले सो कार्य समापन भएको हजुरप्रति आज दिनाङ्क 22/3/2018 बिहिबारको दिन युनाइटेड स्पोर्टिङ क्लब अलगढा लगायत सम्पूर्ण अलगढावासीको पक्षबाट मोरीमोरी धन्यवाद टक्राउँछौँ। यहाँको सहयोगलाई सम्झना गर्दै सलाम टक्राउँछौँ। भविष्यको पनि हजुरको सहयोग अपेक्षा राख्दै हजुरको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। सभापति, सचिव अनि सम्पूर्ण सदस्यहरू युनाइटेड स्पोर्टिङ क्लब अलगढा। यसलाई प्रदान गर्न युनाइटेड स्पोर्टिङ क्लबका सचिव श्रीमान दुसेन तामाङ अनि खजान्ची श्रीमान दिपेश प्रधानलाई म अनुरोध गर्छु। र सम्पूर्ण युनाइटेड स्पोर्टिङ क्लबका सदस्यहरूले खदा माला लाएर सबै अभिवादन गर्ने म अनुरोध गर्छु।
बजारमा लगाइएको स्ट्रिट लाइटलाई सदैव बचाएर राख्न सबैको कर्तव्य रहने जनाउँदै उक्त स्ट्रिट लाइटको बिल भुक्तानको निम्ति प्रत्येक व्यापारी वर्गबाट प्रत्येक महिना 50 रुपियाँ सङ्ग्रह गरिने भएको छ। स्ट्रिट लाइट जडान गरिएपछि अलगढा बजारवासी अलगढा डेभ्लोप्मेन्ट कमिटीको कामसित खुसी भएका छन्।
कस्तो असुविधाहरू थियो अनि यो लगाएपछि के के राम्रो हुन्छ होला जस्तो लाग्छ, कति खुसी हुनुहुन्छ तपाईँ?
आज अब यो सबभन्दा अब एकदमै खुसीको दिन हो आजको, र पनि अब यो क्लाइमेटले गर्दा अहिलेसम्म है हामी एकदमै खुसीको दिन हो। आज अब मेरो उमेर लगभग अब 44 साल भइसक्यो र पनि हामीले अलगढामा अहिलेसम्म स्ट्रिट लाइटको कहिले पनि व्यवस्था देखेको थिएन, राम्रोसँगले व्यवस्था देखेको थिएन। र यो व्यवस्था ल्याउनुको निम्ति म एकदमै अलगढामा जुन चाहिँ अलगढाको सन्तुक ग्राम पञ्चायतका एडमिनिस्ट्रेटरज्यू, जस्तो अलगढा खण्ड विकास अधिकारीज्यूको जुन चाहिँ पहल थियो र सम्पूर्ण अलगढाको जति पनि व्यापारी वर्ग, अलगढाका driver union, truck driver union, taxi driver union, van line जति पनि छ, जति व्यापारी दाजुभाइ दिदी बहिनीहरूले जुन चाहिँ सहयोग गरेको छ, यसको लागि हामी सम्पूर्ण अलगढावासी आजको दिन हामी यो स्ट्रिट लाइट लाग्दाखेरि हामी एकदमै हर्षित महसुस गरिरहेको छौँ।
आइतबार उक्त दिन सम्पूर्ण भक्तजनलाई सपरिवार उपस्थित भई भजन अनि साई नाम स्मरणको रसस्वादन गर्न सिडी साई सेवा संस्थान कालेबुङ हार्दिक निमन्त्रणा गर्दछ। ओम साईराम।